साथीहरू, आज हामी एउटा धेरैलाई असर गर्ने तर धेरैले बेवास्ता गर्ने विषयबारेमा कुरा गर्दैछौँ, त्यो हो उच्च कोलेस्ट्रोल। साथीहरू, हाम्रो शरीरमा कोलेस्ट्रोल भन्ने एउटा बोसोयुक्त पदार्थ हुन्छ। यो पदार्थ चाहिँ हाम्रो शरीरका लागि केही हदसम्म आवश्यक पनि हुन्छ। जस्तै यसले चाहिँ हाम्रो शरीरमा कोलेस्ट्रोलले के काम गर्छ त भन्दा यसले हर्मोन बनाउनका लागि, कोशिकाहरूको निर्माण गर्न, पर्खाल बनाउनका लागि र शरीरका लागि राम्रोसँग काम गर्न मद्दत पनि गर्छ। तर समस्या त्यति बेला सुरु हुन्छ जब यो कोलेस्ट्रोल आवश्यकताभन्दा धेरै बढ्छ। यही अवस्थालाई हामी उच्च कोलेस्ट्रोल भनेर भन्छौँ। सबैजनाले के बुझ्नु पर्यो त भन्दा हामीले जब यो कोलेस्ट्रोल किन बढ्छ भन्ने कुराको बारेमा बुझ्नुपर्ने हुन्छ। हामीले खाने चिल्ला तारेका खानेकुराहरू, फास्टफुडहरू, जङ्क फुड, धेरै तेल घिउ अनि शारीरिक गतिविधि कम भयो भने यी सबै कुराहरूले चाहिँ कोलेस्ट्रोललाई बढाउँछ। त्यसै गरी धुम्रपान, मदिरा सेवन, तनाव खालको जीवनशैली अनि वंशागत कारणले पनि के हुन्छ भने कोलेस्ट्रोल चाहिँ बढ्न सक्छ। हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले कोलेस्ट्रोल किन बढ्छ भन्ने कुराको बारेमा हामीले जानकारी गऱ्यौँ। अब हामीले चाहिँ कोलेस्ट्रोललाई हामीले सामान्यतया दुईवटा भागमा वर्गीकरण गरेर पनि अध्ययन गर्न सकिन्छ। यसमा चाहिँ मैले तपाईँहरूलाई जस्तै पहिलो कुरा चाहिँ के हो भने एलडिएल कोलेस्ट्रोल भन्छन्, जसलाई हामी खराब कोलेस्ट्रोल भन्छौँ कि। एलडिएल भन्ने बित्तिकै चाहिँ यो खराब कोलेस्ट्रोल हो। यो धेरै भयो भने रगत बग्ने जुन हाम्रो नली हुन्छ अर्थात् धमनीभित्र यो जम्न थाल्छ। यसले धमनी साँघुरो बनाउँछ र रगतको प्रवाह रोकिन सक्छ। त्यसैले गर्दा यो एलडिएल कोलेस्ट्रोल चाहिँ लाई हामीले जहिलेसुकै पनि खराब कोलेस्ट्रोलको रूपमा चिन्छौँ। अर्को कुरा के हो भने एचडिएल कोलेस्ट्रोल भन्ने हुन्छ हाम्रो शरीरमा। यो एचडिएल कोलेस्ट्रोल चाहिँ जसलाई राम्रो कोलेस्ट्रोल भनेर हामीले भन्छौँ। राम्रो कोलेस्ट्रोल भन्ने बित्तिकै यसले शरीरभित्र जमेको खराब कोलेस्ट्रोल हटाउन मद्दत गरिदिन्छ है। हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन कोलेस्ट्रोलको बारेमा जान्दाखेरि अध्ययन गर्दाखेरि चाहिँ यो एलडिएल कोलेस्ट्रोल भन्ने बित्तिकै हामीले खराब भनेर बुझ्यौँ भने एचडिएल भन्ने बित्तिकै यसलाई राम्रो भनेर बुझ्यौँ। अब हामीले यस्तोमा के समस्या हुन्छ भने जब खराब कोलेस्ट्रोल बढ्छ र हाम्रो कोलेस्ट्रोल चाहिँ जुन राम्रो खालको कोलेस्ट्रोल हुन्छ नि त्यो राम्रो कोलेस्ट्रोल चाहिँ कम हुन्छ, तब मुटु रोग, उच्च रक्तचाप, हृदयघात र स्ट्रोक जस्ता गम्भीर समस्याहरू चाहिँ आउन सक्छन्। अझ डरलाग्दो कुरा के छ भने उच्च कोलेस्ट्रोलको सुरुवाती अवस्थामा कुनै पनि लक्षण तथा चिन्हहरू चाहिँ देखिँदैनन्। अब हामीले उच्च कोलेस्ट्रोलको सुरुवाती चरणमा त कुनै लक्षण चिन्हहरू देखिँदैनन्, न दुख्छ न थाहा हुन्छ। धेरै मानिसलाई मुटुमा समस्या हुन्छ, त्यो समस्या भइसकेपछि मात्र थाहा हुन्छ कि कोलेस्ट्रोल मेरो शरीरमा धेरै रहेछ। त्यसैले साथीहरू, नियमित रूपमा रगतको परीक्षण जुन हामीले यसलाई लिपिड प्रोफाइल टेस्ट भन्छौँ, लिपिड प्रोफाइल टेस्ट गराउनु अत्यन्त राम्रो हुन्छ। र म तपाईँहरूलाई अन्त्यमा एउटा के भन्न चाहन्छु भने यो उच्च कोलेस्ट्रोललाई हामीले कहिले पनि हल्का रूपमा चाहिँ लिनु हुँदैन। सन्तुलित खाना, नियमित व्यायाम, हैन, धुम्रपान र मदिरापानबाट टाढा रहनु र समय समयमा स्वास्थ्य जाँच गर्नु नै यसको सबैभन्दा राम्रो उपाय हो। त्यस कारणले गर्दा हामीले हरेक यो कोलेस्ट्रोल बढिरहेको हुन्छ, यो बढेको कोलेस्ट्रोललाई चाहिँ सबैजनाले के गर्नुपर्छ भन्दा घटाउनु पर्ने हुन्छ। मैले तपाईँहरूलाई एलडिएल एचडिएल को पनि कुरा गरेँ र यो किन चाहिँ यो खतरनाक हुन्छ भनेर पनि भने, हजुरहरूसँग यसको कारणहरूको बारेमा पनि जानकारी दिएँ, यसका सामान्य लक्षण चिन्हहरूको बारेमा पनि जानकारी दिएँ। यस कारणले गर्दा यो मेरो युट्युब च्यानलमा तपाईँहरूले यो भिडियो मन पर्यो भने हजुरहरूले चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिन पनि सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि सबै साथीहरूमा अनुरोध गर्दै यो महत्त्वपूर्ण सन्देशबाट म अहिले बिदा हुन्छु। यस्तै खालका गतिविधि, यस्तै खालका सन्देशहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।